बाहिर र भित्र भन्ने नै छैन। अधिकांश स्थानीय समुदाय र बाहिरको झन्डै झन्डै आधी आधी नै छ र धेरै जसो चाहिँ पूर्वेलीहरू नै बढी बस्छन्। पूर्व भनेको काभ्रे, रामेछाप, सिन्धुपाल्चोक, दोलखा, सिन्धुली, अब झापा मोरङतिर, उता ओखलढुङ्गातिरको, बटाङतिरका, पूर्वतिरकाहरू अलिक बढी र पश्चिमतिरको पनि बस्नु भएको छ। यो सबैको सङ्गम यति राम्रो मिलेर बसेको कम्युनिटी छ, त्यही हिसाबले बाहिरको जस्तो फिलै छैन। फेरि भक्तपुर एउटा चाहिँ के हो भन्दा त्यहाँको यति सम्भावना भएको क्षेत्र हो, ऐतिहासिक सम्पदाले भरिपूर्ण, धार्मिक सांस्कृतिक सम्पदाले भरिपूर्ण, या मूर्त संस्कृति पनि छ, अमूर्त संस्कृति पनि छ। त्यो सबै संस्कृतिलाई जोडेर त्यसलाई आर्थिक समृद्धिसँग, रोजगारसँग, पर्यटनसँग जोड्न सक्यो भने अथाह सम्भावना भएको र स्थानीय सम्भावनालाई उजागर गर्दै त्यसलाई चाहिँ बजारीकरण, आधुनिकीकरणसँग जोड्ने, पर्यटनसँग जोड्ने, दिगो पर्यटन पूर्वाधार विकास गर्ने भन्ने एजेन्डा पनि छ। त्यो म नजिकबाट चिन्छु र नवप्रवर्तन उद्यमशीलताको सँगसँगै लानुपर्ने स्थिति छ। र मुख्य कुरा चाहिँ हामी भनेको त कानुन बनाउन जाने हो, जनमैत्री कानुन कसरी बनाउने, हिजो अहिले विद्यमान कानुनहरू जो विकासको लागि बाधक छ, जसले काम गर्न अप्ठ्यारो भएको छ त्यसलाई संशोधन गर्ने, नयाँ कानुन निर्माण गर्ने। त्यसैले यो सबै कुराले गर्दाखेरि म उपयुक्त क्यान्डिडेट हो जस्तो लाग्छ। त्यसैले भक्तपुरको जनताले बाहिरको भित्रको भन्नुभन्दा पनि सांसदमा भक्तपुरको प्रतिनिधित्व वास्तविक प्रतिनिधित्व हुन्छ कि हुँदैन,